नमस्ते, म मजिना राजोपाध्याय, तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 11 को फिजिक्सको रिफ्र्याक्सन थ्रु लेन्समा रहेको lens formula for virtual image formation by convex लेन्सको बारेमा अध्ययन गर्न गइरहेका छौँ। अब हामी कक्षातिर लागौँ।
आजको कक्षामा हामी लेन्सको बारेमा हेर्छौँ र यसमा virtual image formation by convex लेन्सको बारेमा हेर्छौँ। Virtual image formation by convex lens. Convex लेन्समा यसरी हामीले एबी जुन अब्जेक्ट छ, यो अब्जेक्टलाई फोकस र अप्टिकल सेन्टरको बीचमा हामीले राखेका छौँ, एफ एन्ड ओ को बीचमा चाहिँ राखेका छौँ र यसरी राख्दाखेरि पहिलो रे अफ लाइट यसरी बीएम प्यारलली प्रिन्सिपल एक्सिससँग पास हुन्छ र त्यो रे अफ लाइट यसरी फोकसबाट चाहिँ यो पास हुन्छ र अर्को रे अफ लाइट अप्टिकल सेन्टरबाट स्ट्रेट यसरी पास हुन्छ र यी दुई रे अफ लाइट यतातिर यो डिरेक्सनमा चाहिँ मिट हुँदैन, यो जोडिँदैन, हामीले पछाडितिर चाहिँ मिट गराउँछौँ र यसमा चाहिँ मिट भएको पोइन्टमा भनेको चाहिँ ए ड्यास बी ड्यास भन्ने इमेज बनेको हुन्छ। र यो जुन इमेज छ र यो इमेजको नेचर भन्दाखेरि यो भर्चुअल इमेज हो। त्यसै गरी यो इरेक्ट इमेज रहेको छ। भर्चुअल इमेज जहिले पनि इरेक्ट सुल्टो हुन्छ र यो म्याग्निफाइड इमेज रहेको छ र यसको पोजिसन भनेको अब्जेक्ट जहाँ छ त्यही साइडमा इमेज पनि बनेको हामीले देख्न सक्छौँ। ट्रायङ्गल ABO र triangle A dash B dash O, यो ट्रायङ्गल सिमिलर ट्रायङ्गल्सहरू हुन् र त्यो कारणले हामीले के लेख्न सक्छौँ त भन्दाखेरि सिमिलर ट्रायङ्गल्सको साइजहरू प्रोपोर्सनल्ली इक्वल हुन्छ। A dash B dash by AB is equals to A dash O by AO र यो भनेको इक्वेसन 1 रहेको छ। त्यसै गरी triangle MOF and triangle A dash B dash O पनि यिनीहरू पनि सिमिलर ट्रायङ्गल्सहरू हुन् र यसको कारणले गर्दाखेरि A dash B dash divided by MO is equals to FA dash divided by MOF को FO, यो दुईटालाई हामीले इक्वल गर्छौँ। MO र AB equal हुन्छ किन भन्दाखेरि यो भनेको प्रिन्सिपल एक्सिससँग BM पनि प्यारलली नै गएको हुन्छ भन्नाले चाहिँ हामीले यसलाई एज अ रेक्ट्याङ्गलको रूपमा हामीले हेर्न सक्छौँ। अब यसमा अपोजिट साइजहरू चाहिँ रेक्ट्याङ्गलको के हुने भयो त इक्वल हुने भयो। सो त्यो कारणले गर्दाखेरि MO को ठाउँमा हामीले के पनि लेख्न सक्छौँ त यसमा A dash B dash divided by MO भन्नाले AB is equals to FA dash by FO भनेर लेख्न सक्छौँ। यसलाई इक्वेसन 2 हामीले राख्छौँ। अब इक्वेसन 1 र 2 लाई हामीले इक्वेट गरेर FA dash by divided by FO is equals to A dash O divided by AO। अब FA dash भनेको के हुने भयो त OA dash यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको V plus OF यहाँदेखि यहाँसम्मको डिस्टेन्स प्लस OF भनेको FA dash divided by OF is equals to A dash O divided by AO रहेको छ। अब यसमा इमेज डिस्टेन्स भन्नाले OA dash OA dash र OA dash भनेको यो भनेको भर्चुअल इमेज बनेको छ, त्यो कारणले गर्दाखेरि हामीले माइनस साइन राख्छौँ। त्यसै गरी अब्जेक्ट डिस्टेन्स भन्नाले O देखि A सम्म, AB सम्मको डिस्टेन्सलाई हामी OA भनेर राख्छौँ र यो भनेको पोजिटिभ you हुन्छ र फोकल लेन्थमा OF positive F हुन्छ र यसैलाई हामीले OF, OA dash, OA यो भ्याल्युजमा राख्दाखेरि आउने भ्याल्यु भनेको हाम्रो इक्वेसन रहेको छ OF plus OA dash by OF is equals to A dash O by AO। OF भन्नाले फोकल लेन्थ, OA dash भन्नाले इमेज डिस्टेन्स, OF भन्नाले focal length, A dash O भन्नाले इमेज डिस्टेन्स रहेको छ माइनस V by you. अब यसलाई मल्टिप्लिकेसन गर्दाखेरि minus V into F, U यता जाने भयो, UF minus UV हुने भयो। अब यसलाई नेगेटिभ साइन कमन लिँदाखेरि UV is equals to UF plus VF हुन्छ र यो इक्वेसनलाई चाहिँ हामीले UVF ले डिभाइड गर्छौँ।
UV by UVF, UV र UV cancel हुन्छ। त्यसै गरी UVF, U र U cancel गर्छौँ, F र F पनि क्यान्सल हुन्छ, प्लस VF by UVF हुन्छ, VF र VF cancel गर्छौँ। अब यसबाट आउने फर्मुला भनेको 1 by F is equals to 1 by U plus 1 by V। अब यो जुन फर्मुला रहेको छ यो फर्मुला भनेको नै कन्भेक्स लेन्सको भर्चुअल इमेज बनाएको कन्डिसनमा को लेन्स फर्मुला हो। आजको कक्षाको गृह कार्य रहेको छ derive lens formula for virtual image formation by convex lens। यो प्रश्न गर्नुहोला। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूको केही सुझाव या गुनासो छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@dearwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।